क्रिस्चियन इन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मसीह। आजको दिन तपाईहरूलाई विशेष गरी यो रमणीय दृश्य देखाउनको लागि केही समय घरबाट बाहिर निक्लिएको छु। बाहिर निक्लेको मतलब यसको मतलब टाढा त होइन, तर घरकै बाहिरतिर। र यहाँ तपाईँलाई देखाउन चाहन्छु आजको दिन खुल्ला आकाश, त्यसमाथि पनि सेतो अनि चम्किलो बादल अनि निलो आकाश र एकदमै स्वच्छ वातावरण छ। र यो वातावरणलाई हेर्दाखेरि यस्तो लोभ लागेर आउँछ कि हाम्रो नेपालको वातावरण सधैँभरि यस्तै भइदिए कति असल हुने। हेर्नुहोस् त कति असल छ। हामी प्रार्थना गरौँ कि परमेश्वरले यो लकडाउन पछि पनि हाम्रो देश नेपाललाई यस्तै क्लिन बनाउनु भएको होस्, स्वच्छ बनाउनु भएको होस् अनि स्वच्छ वातावरणमा तपाईँ र म रहनु पाउनु तपाईँ र मेरो स्वास्थ्यको लागि कति आशिष कुरा छ। हेर्नुहोस् त, लह लह धानका यी हरिया पातहरू कति असल छन्। हालेलुया, हालेलुया। मलाई लाग्छ तपाईँको एरियामा पनि यी दिनहरू धेरै नै स्वच्छ भएर आइरहेका छन्। किन भन्दाखेरि सवारी साधनहरू, कल कारखानाहरू र विभिन्न आवत जावतका क्रमहरू एकदमै घटेको छ र वातावरण पनि एकदमै स्वच्छ भएर गएको छ। हालेलुया। देखाउन चाहन्छु कति असल देखिएका छन् यी फुलहरू। Praise the Lord, hallelujah. तपाईँलाई एकछिन म निलो आकाशलाई, त्यसै गरी चहकिलो ती सेता बादललाई अवलोकन अझै गराउन चाहन्छु। हेर्नुहोस् त कति असल छन्। हाम्रो आशा नै परमप्रभुबाट आउँदछ। जसरी मैलो दिनदेखि चहकिलो दिनमा प्रवेश भएको छ, त्यसरी नै हाम्रो जीवनमा पनि अहिले संसारभरि महामारीको रूपमा कोरोना भाइरस फैलिएको छ र यसरी नै एक दिन त्यो हटेर जानेछ र चहकिलो बादल जस्तै निलो आकाश जस्तै हुनेछ। हामी आशा गरौँ, हाम्रो आशा र भरोसा प्रभुमा सधैँभरि यसरी नै राख्दै जाउँ। किन भन्दाखेरि हाम्रो गुहार उनै परमेश्वर जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो उहाँबाट आउँदछ। Praise the Lord, hallelujah. Praise the Lord, hallelujah. कति असल र स्वच्छ दिन छ। हेर्नुहोस् त। God bless you all. Hallelujah. प्रभु कति भलो हुनुहुन्छ। उहाँको प्रेम सदाकाल एक नासको रहिरहन्छ। चाहे हामी बदल्यौँ, चाहे हामी उहाँदेखि पछाडि हटौँ, चाहे हाम्रो विश्वास कमजोर होस्, उहाँको प्रेम चाहिँ सधैँभरि अटलै रहन्छ। उहाँको प्रेममा कहिले पनि घटी र कमी हामी पाउन सक्दैनौँ। हामीले उहाँलाई त्यागे तापनि उहाँको कोमल अँगालोमा सधैँभरि हामीलाई उहाँले बाँधिराख्नुहुन्छ। हालेलुया। कति असल छन् यी दिनहरू। हेरौँ, तपाईँ उदास नहुनुहोस्, तपाईँ हतोत्साहित नहुनुहोस्, किनकि हाम्रो आशा परमप्रभुमा छ। उहाँले सबै कुरा असल गर्नुहुनेछ। एक दिन सबै असल भएर जानेछन्। Hallelujah. Praise the Lord. Hallelujah. God is good all the time. He never let us down. Hallelujah. परमेश्वरले हामीलाई कहिले पनि तल झर्न दिनुहुने छैन।
कोमल अङ्गालोमा सधैँभरि हामीलाई बाँधिराख्नुहुनेछ। हेर्नुहोस् त कति असल दिन छन्। यी निला आकाशहरूलाई हेर्नुहोस्, यी चहकिलो बादलहरूलाई हेर्नुहोस् र परमेश्वरमा तपाईँको आशालाई फेरि नवीकरण गर्नुहोस्। हालेलुया, Jesus Lord, hallelujah. कति असल छन् हेर्नुहोस् त। परमेश्वरको विशेष योजना छ यी दिनहरूमा हाम्रो जीवनमा। कोरोना भाइरसले हाम्रो जीवनमा अब पुरै नाश पार्यो, अब हामी केही पनि गर्न सक्दैनौँ भनेर नभनौँ, किनकि परमेश्वरको योजना छ। यो घटनाबाट पनि परमेश्वरले हामीलाई कुनै कुराहरू सिकाउँदै हुनुहुन्छ। आफ्नो विश्वासलाई स्थिर राखौँ, हाम्रो विश्वासलाई अझै धेरै बलियो बनाऊ। सुखमा, आनन्दमा, शान्तिमा र प्रशस्ततामा सधैँभरि हामी प्रभु धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँको प्रशंसा होस् भनेर त भनिरहेका थियौँ। तर यो दुःखको समयमा, यो कठिन परिस्थितिमा पनि धन्यवाद र प्रशंसा चढाउनु चाहिँ सबैभन्दा असल कुरा छ। त्यस कारणले गर्दाखेरि आफ्नो विश्वासलाई कहिले पनि कमजोर नबनाऊ। हाम्रो विश्वासलाई अझै नवीकरण गरौँ। हामी अझै ख्रीष्टमा बलियो हौँ, किनकि उहाँले हाम्रो विश्वासको जाँच गर्नुहुँदैछ र उहाँले साँच्चै नै अब ती चुनिएका व्यक्तिहरूलाई साँच्चै नै उहाँको महिमाको निम्ति प्रयोग गर्नुहुँदैछ। त्यस कारणले गर्दाखेरि आउँ हामी हाम्रो विश्वासलाई अझै बलियो बनाऊँ। आउँ हामी उहाँमा अझै समर्पित हौँ। हाम्रा विगतका जस्तो सुकै कमी कमजोरी भए तापनि अब हाम्रो विश्वासलाई अझै बलियो बनाउँदै ख्रीष्टको क्रुसको भार बोकेर हिँड्दै र यो कठिन अवस्थामा पनि हामी उहाँको प्रशंसा गर्न नछाडौँ, किनकि परमेश्वरले तपाईँलाई मेरो जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ। आउँ हामी उहाँलाई नयाँ काम गर्न दिउँ। Hallelujah. God is good all the time. Hallelujah, hallelujah. हेर्नुहोस् त कति असल दिन छ, कति आनन्दको दिन छ। हालेलुया। मुस्कुराउँ, उहाँमा आनन्दित हौँ। पावलले भन्दछन्, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। कति असल कुरा छ। Hallelujah, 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 hallelujah. Thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus. कति असल दिन छ। रमाउँ र आनन्दित हौँ उहाँको यो सृष्टिलाई हेरेर। साँच्चै नै हाम्रो हृदयलाई अझै ताजा गराउँ। Hallelujah. God is good all the time. He never let us down. Yes, everyone, have faith on Him. He never let you down. He has a specific purpose in your lives, so that just trust in Him with all your heart. कति असल कुरा छ। हे हे हे। यस, कति आनन्दको दिन छ। हेर्नुहोस् त, हेर्नुहोस् त। हालेलुया, हालेलुया।